Nepalnews.com. News from Nepal as it happens.
2066 साल कार्तिक महिनाको तुलनामा 2066 मङ्सिर महिनामा विभिन्न आपराधिक घटना 4.64% घटेको छ। कार्तिक महिनामा 1249को संख्यामा रहेको अपराध तथ्याङ्क मङ्सिर महिनामा 1191मा झरेको हो। प्रहरी प्रधान कार्यालयले बुधबार सार्वजनिक गरेको एक प्रतिवेदनले उक्त तथ्याङ्क देखाएको हो। प्रहरी प्रधान कार्यालयले मङ्सिर महिनाभित्र विभिन्न 8 प्रमुख घटनाहरूमा अनुसन्धान गरिरहेको छ। जाली नोट तथा लागू औषध, कर्तव्य ज्यान, दोहोरो भिडन्त जस्ता विभिन्न आपराधिक क्रियाकलापमा संलग्नमाथि अनुसन्धानको प्रक्रिया सुरु गरिरहेको नेपाल प्रहरीका प्रवक्ता विज्ञान शर्माले जानकारी दिनुभयो। पत्रकार सम्मेलनमा बोल्दै नेपाल प्रहरीका प्रवक्ता विज्ञान शर्माले अपराधलाई न्यूनीकरण गर्न काठमाडौँमा चेकिङ व्यवस्थामा सुधार ल्याएको समेत बताउनुभयो। यसैगरी अपराध न्यूनीकरण गर्न नेपाल प्रहरीले सरकारसँग विभिन्न ठाउँमा चौकी माग गरिरहेको उहाँले बताउनुभयो।
काठमाडौँमा चेकिङ गर्ने सिलसिलामा प्रहरी माथि प्रहार हुने, प्रहरीकै हतियार लुट्न थालेको घटनाले हामीलाई अलिकति सतर्क पारेको छ। यो सम्बन्धमा हामीले चेकिङको स्ट्राटेजी अलिक चेन्ज गरेका छौँ। एउटा मान्छे एउटा वा दुईटा जवानले अगाडि चेकिङ गर्छ, सर्च गर्छ र उसको ब्याकअपमा हतियारसहितको टोली पछाडि ब्याकअपमा हुन्छ। अब हतियारसहितको टोलीले हतपति चेकिङ नगर्ने किसिमको स्ट्राटेजी छ। त्यो ब्याकमा जुन हतियार टोली बस्छ त्यसले सपोर्ट गर्छ, भोलि ऊ माथि एट्याक भयो भने उसले फायर गर्छ।
प्रहरी प्रधान कार्यालयले आयोजना गरेको पत्रकार सम्मेलन सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.